आज दीपावलीको पहिलो दिन, त्रयोदशी भन्छ, धनतेरसको दिन हो आज। र आज हामी यो विद्यालयमा प्री दीपावली सेलिब्रेसनको लागि हामी सबैजना भेला भएका छौँ। सांस्कृतिक पोसाकहरू लगाएर, अनि यहाँ हाम्रो सरले पनि यी सांस्कृतिक पोसाक लाउनु भएको छ। यता मैले चाहिँ अब दौरा सुरुवाल लाउन नसके पनि ढाका टोपी मात्रै भए पनि लगाएको छु। अनि केही कारणवश दौरा सुरुवाल लाउन सकिनँ, त्यसको लागि म आफै क्षमा माग्न चाहन्छु। तर के भन्दाखेरि चाहिँ अहिले आएर हेर्दाखेरि दीपावली त सबैजनाले सेलिब्रेसन गर्छन्, तर दीपावलीको महत्त्व कतिलाई याद हुँदैन, होइन? अनि अहिलेको नानीहरूलाई झन् साह्रो दीपावली किन मनाइन्छ, कसरी मनाइन्छ, देउसो भैलो खेलिन्छ, भाइटिका पनि लगाइन्छ, तर त्यसको महत्त्वबारे जानकारी नभएकोले गर्दाखेरि हामी यहाँ विद्यालयमा प्री दीपावली सेलिब्रेसन गर्ने गर्छौँ। किनभने नानीहरूलाई पनि यो सबै कुराको जानकारी होस्, उहाँहरूलाई पनि संस्कृतिको विषयमा ज्ञान होस् भनेर। अनि नानीहरूलाई मात्रै नभएर ठुलै मान्छेलाई पनि, शिक्षक शिक्षिका वर्गलाई पनि कतिलाई याद हुँदैन। त्यसको लागि हामी यो जानकारीमूलक एउटा कार्यक्रमको आयोजना हामीले गरिरहेका छौँ। किनभने यो संस्कृति अलिक लोप हुँदै गइरहेको, मानिसहरू अलिक अर्बनाइजेसन भएको, अनि त्यहाँदेखि गाउँ बस्तीमा बेसी नबसेर सहर बजारमा बसेकोले गर्दा र व्यस्त जीवन बिताएको कारणले गर्दाखेरि चाहिँ यो खालको चिजहरू बिस्तारै बिस्तारै लोप हुँदै गएको हामी देख्छौँ, होइन सर?
लक्ष्मण सरलाई है, तपाईँले हामीलाई अब यति राम्रो, खासैमा चाहिँ मलाई पनि यो चाहिँ त्यस्तो याद थिएन यो कुराहरू चाहिँ होइन, अब याद त छ तर त्यस्तो डिटेल्समा याद थिएन मलाई, र तपाईँले पनि आज मलाई एकदमै छर्लङ्गै बनाइदिनु भएको छ है। पहिलाको जस्तो हामीले बस्तीमा बजारमै भए पनि पहिला अब एउटा भव्य रूपमा मनाइन्थ्यो होइन, तर अहिले त्यस्तो मनाएको जस्तो लाग्दैन। किन मनाइँदैन भन्दा नानीहरूलाई त्यसमा त्यस्तो नलेजै छैन, किनकि अब प्र्याक्टिकल्ली हामीहरू अहिले होइन मोडर्नपट्टि गएको छौँ होइन। अब जस्तै यो ट्रेडिसनल ड्रेसहरू भन्ने बिस्तारै बिस्तारै हाम्रो यहाँ नानीहरूले लाउनु छोडिसकेको छ।
र आजको कार्यक्रम मुख्य उद्देश्य भनेको नै हामीले अहिलेको विद्यार्थीहरूलाई, नानीहरूलाई चाहिँ जानकारी दिनु हो कि तिहार भनेको के हो, दसैँ भनेको, दसैँमा पनि अस्ति हामीले गऱ्यौँ, तिहार भनेको के हो र आजको दिनभरिको कार्यक्रममा के के हुन्छ हामी तपाईँहरूलाई देखाउनेछौँ।
जानकारी हजुर के हो?
हामी कसरी विद्यार्थीहरूलाई चाहिँ यसको बारेमा जानकारी दिन्छौँ, देउसो भैलो खेल्न लगाउँछौँ हामी उनीहरूलाई हामीले अस्तिदेखि उयो गरेर सिकाएको छौँ, होइन, यसरी खेल्नुपर्छ भनेर। र प्रत्यक्ष रूपमा, प्र्याक्टिकल रूपमा आज हामी सबै नानीहरूलाई गर्न लगाएर अनि हामी आफै पनि त्यसमा इन्भल्भ भएर यो सबै कामहरू गर्नेछ र यो सबै कुरा हामी तपाईँहरूलाई आज देखाउनेछौँ।
हुन्छ।
ल भन, कस्तो लाग्दैछ?
सर मजाले Yes sir.
राम्रो लाग्दैछ? यो के हो यो लगाएको?
सर माला।
माला हो, रेजी भन्छ त्यसलाई, रेजी। के भन्छ?
रेजी।
रेजी भन्छ। तिमीले लगाएको के हो यो?
सर यो शिरबन्दी।
यो के हो यो? शिरबन्दी। अनि यो कानमा लगाएको?
चेप्टेसुन।
चेप्टे सुन। अनि तिमीले यो लगाएको यो के हो? लाछा। अनि यो पोते।
यो पोते।
तिमीलाई सबै याद रहेछ त है। तिमीले माला पनि ल्याएको रहेछौ त, किन?
भैलेनी खेल्नुको लागि।
भैलेनी खेल्नको लागि। ए, तिमीहरू आज एकदमै ट्रेडिसनल ड्रेसमा आएको छौ, के को लागि आएको छौ?
Sir Diwali celebration.
Diwali celebration, pre Diwali celebration.
Diwali celebration.
अनि के के गर्नेवाला छौ त आज तिमीहरूले?
भैलेनी दसैँ गाउँछ अन्त केटाहरूले देउसुरे गाउँछ।
देउसुरे र भैलेनी खेल्ने छौ। अनि तिमीहरूले भैलेनी खेल्न आउँछ तिमीहरूलाई?
Yes sir.
कसले सिकाउनु भयो?
Sir Tika ma'am र झर्ना म्याम।
टिचरहरूले, म्यामहरूले, झर्ना म्यामहरूले सिकाउनु भयो। भनेपछि आज तिमीहरू तयारी छौ एकदमै देउसी भैलो खेल्नको लागि तयार छौ हो? ल, अल the best.
Thank you sir.
यो के को लागि तयारी गर्नुभएको सर? हजुर, दियोको लागि। अन्त अर्को उयो परको चाहिँ दान दिनुको लागि। ए, देउसे भैलेलाई दान दिनुको लागि तयार गर्नुभएको।
पैसा देऊ पैसा। ए गोजीमाथि
यहाँ देउसीको लागि प्र्याक्टिस पनि हुँदैछ हो कर्माकोबाट। दियो बाल्ने चाहिँ दियोकै जस्तो बनाउनु भएछ नि सेप।
हामीले सरहरूले सघाएको जस्तो गरेर रोटी एटेक गर्दो रहेछ
हजुर,
सघाएको होइन रहेछ कि सेलरोटी एटेक गरेको रहेछ हौ।
रोटी तातो तातो छ है, मैले लगाएको है,
ए हो, सेलरोटी त बिचरा कसले बनाएर त ल्याएको रहेछ हो।
त्यहाँ बनाउँदैछ कि त्यहाँ
मैले बनाइकन लगाएको नि हो सर।
बेला बेला चाहिँ एट्याक हुँदैछ।
बनाउँदैछ कि होइन, आँखा चाहिँ सेलरोटीमै छ हो, हात चाहिँ त्यहाँ बनाएको चाहिँ गर्दैछ हो।
ए यहाँ नाङ्लो ठिक पारेको छ, लक्ष्मीको फोटो यहाँ छ। अनि पैसा पनि छ कि यो लिफामा छैन हौ? दीपावलीको उपलक्ष्यमा सम्पूर्ण शिक्षक शिक्षिका र विद्यार्थीवर्गलाई र नन टिचिङ स्टाफ सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना, तपाईँहरूको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। र मलाई भुवन सरले दीपावलीको बारेमा अलिकति भनिदिनु भनेर आग्रह गर्नुभएको थियो र त्यही विषय लिएर म यहाँ अगाडि आएको छु। मैले जानेसम्म, मलाई आफूलाई जानकारी भएसम्म म तपाईँहरूलाई जानकारी गराउने कोसिस गर्नेछु र तपाईँहरूले ध्यान दिएर सुनिदिने हुने पनि अनुरोध गर्दछु। आजको कार्यक्रमको मुख्य उद्देश्य भनेको नै दीपावली किन मनाइन्छ भनेर विद्यार्थीहरूलाई र जसलाई जानकारी छैन उहाँहरूलाई जानकारी दिनु हो। के को लागि तयार भएको?
हामी देउसी खेल्न लागि।
देउसी खेल्नको लागि?
हजुर।
भट्याउने को?
घटाउने म।
भट्याउने म। तिम्रो नाम के हो?
मेरो नाम विवेक छेत्री।
मादल पनि रहेछ त अन्त, कति राम्रो।
हजुर
अनि कतिजना छ टिम?
सर, हामी निकै छ, यता छ मेरो टिम चाहिँ सर।
खोइ कता छ? ए यो हो देउसीको टिम। यहाँ पनि रहेछ। गिटार सिटार लिएर तयार भएको? ल राम्रोसँग देउसी खेल्नु ल। आमामा यहाँ यसले फेरि रेडी गरेछ नि त। तिमीहरूले गाउँमा पनि देउसी खेल्छौ कि स्कुलमा मात्रै खेल्छौ? गाउँमा पनि खेल्छौ? गाउँको तिमीहरूको यही टिम हो कि अर्कै टिम छ? अर्को टिम छ। ए अनि तिमीहरू यहाँ के सिक्यौ, कसरी सिक्यौ देउसी खेल्नु सिक्यौ? कसले सिकाउनु भयो? लक्ष्मण सर त मै हो। ल राम्रोसँग देउसी खेल्नु हो। त्यहाँदेखि दान तिमीहरूले पाउँछ, हामी दान दिन्छौँ। त्यो दान चाहिँ तिमीहरूले सबैजनाले पैसा बाँडेर लानु। अनि देउसी चाहिँ एकदम जस्तो सिकाएको छ त्यस्तै राम्रोसँग खेल्नु, त्यसमा यताउता बिगार्ने काम छैन, हुन्छ? ओके। यहाँ चाहिँ प्र्याक्टिस हुँदैछ है, प्र्याक्टिस भरेको लागि। यहाँ भैलिनीको टिम यहाँ रेडी भइरहेको छ बजाउने। कहाँ कसकोमा छ केटा?
ए स्वर मिलाइकन, ए देउसुरे भन, ए वर्षमा दिनको, ए चाड र बार, ए जनाउनै पर्ने, ए मनाउनै पर्ने, ए घर भेटी बाबा, ए घर भेटी आमा, ए आइपुग्यो हामी, ए देउसुरे खेल्न, ए भन भन साथी हो, ए राम्ररी भन, ए स्वर मिलाइकन, ए देउसुरे भन,